पर्सी नेटवर्क हेर्न कै लागि।
फेरि ए गोथे यता खिच्ने, यता नयाँ क्यामेराम्यान ल्याऊ, कता कता खिच्छ फेरि। म चाउरो चढ्नु कि नचढ्नु? नचढ्नु? मेरी आमा, यो नयाँ क्यामेराम्यान ल्याएको कता कता घुमा घुमा गर्छ कि अब के कुरा गर्नु। होली, ए होली सक्यो, राम राम, होली आयो होली आयो होली होली भन्यो सक्यो। भन्ने बेला चाहिँ सद्भावको होली, मेलमिलापको होली, त्यो दिन साथी बनाउने, ए माया प्रेम जगाउने, वर्षौँदेखिको शत्रुता हटाउने अरे। ए हुन्छ के सद्भावको होली। सब्जी र भात त घरमै खाएर आएर ए उच्छृङ्खल भएका मान्छेहरू के साह्रो उच्छृङ्खल भएका, यो होली भनेका छन्, होली भनेका छन्, कार्यक्रम गरेका छन्। कार्यक्रम गर्नु भेरी गुड, भेरी गुड, कार्यक्रम सबैले गर्नु, तर सबै भव्य तरिकाले गर्नुपर्छ नि त। ए लगेर तिग्रा देखाउने केटीले नचाहेछन्, ए बुरुक बुरुक बुरुक, त्यस्तैमा वान्स मोर वान्स मोर भनेर कराएछन्। होली खेल्न गएका हुन् कि के चानसबाट गएका हुन् कि अगाडिपट्टि केटी बसेका हुन्छन् बिचरा चेलीहरू, ए यसो गरेर हेरेर बसिरहेको हुन्छ, पछाडि त्यो यत्रो यत्रो भुस्तिक्रे मोराहरू ए गर्दा या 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 गर्दा खेलिरहेका छन् राँगा जस्ता। हो सद्भाव भनेको त्यही हो। ए कार्यक्रम हेर्न चेलीबेटीले पठाउनै नहुने, अगाडि चेलीबेटी राखेर त्यहाँ तिमीहरू हेर्दै गर म पछाडि जान्छु भनेर भन, म र नागा यत्रो तिग्रा भएकोहरू गरेर ठेलेर बच्चा कुचुकै पारेर मार्लान् जस्तो पिर हुने होइन। सद्भावको होली भनेपछि त अलिकति राम्रो सभ्य भव्य गरेर मनाउनु हुँदैन। देशमा मोराहरू फेरि त फटाहरूलाई त देख्दा म त फेरि यत्रो सिर्कानाको लोरो ल्याएर स्वाट सन हानी यत्रो यत्रो सुम्ला उठाएर त्यो सुम्लामा चाहिँ नुन खोर्सानी दलेर तिनीहरू भुतुक भुतुक पार्नु मन लाग्छ नि त। ए पहिले पहिले होली कति राम्रो हुन्थ्यो, आहा, ए वल्लो घरको दिदी पल्लो घर गएर, वल्लो घरको काका पल्लो घर गएर अबिर लगेर यसो गरेर फुसुक्क लगायो। अहिले त राम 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 राम, झन् केटाले केटीलाई त्यो अबिर लाउन पायो भनेदेखि त राम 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 मुनिबाट नखिच्न, लाउन पायो भनेदेखि त राम राम यस्तो गर्छ अबिर। यहाँ हरिहरि ह्याप्पी होली भन जिउदेखि लिएर सबैतिर दलदल पारिन्छ। मेरा भगवान्, अनि के गर्न खोज्या? देशमा नियम कानुन केही छैन, जसले जे गर्दा पनि हुन्छ। चिन्नु जान्नु नचिन्नु नजान्नु, चिन्नु नजान्नु घचडी माग्नु न यस्तो। ए तुई यहाँ बाइकमा साइकलमा हिँडिरहेको छु, पक्क पारी यत्रो पोलोथिनको टुङ्गो हान्छ, माम पाका कुन चाहिँ हो चिट पारेँ। फेरि म त फेरि बोल्दा बोल्दै आवेगमा आइदिन्छु कि कुन चाहिँ भनेर यस्तो गरेर फर्केको त यत्रो बच्चा छ बिचरा, के गर्यो बाबु भनेको होली खेलेको। अनि होली खेलेको के पानीको डल्ला फालेको भनेको होलीमा यस्तै गर्छ नि त अरे। आफ्नो बच्चालाई राम्रो राम्रो यसो यस्तो होली भनेको रङसङ दलिदिने हो, राम्ररी मनाउने हो, इच्छा भएकोलाई मनाउने भनेर केटाकेटीलाई सिकाउन सकिँदैन। म त घरिघरि त फेरि त्यस्ता केटाकेटीलाई ए कोठामा बसेर पक पक लोला हानेर सिकाउने अभिभावकलाई पनि यत्रो त्यो लामो त्यो हुन्छ नि सिस्नु सिस्नु ल्याएर झ्याम झ्याम आफ्नो बच्चालाई राम्रो सिकाउने। होली भनेको सद्भावको होली हो। अब छिस्स छिस्स लाउने, खेल्नेसँग खेल्ने, बाटोमा हिँड्ने नो डिस्टर्ब, नो पोकाले हान्ने। जसले पोकाले हान्छ त्यसले त फेरि अब गाला पोका पोका फुट्ने गरी हानिदिने हो। ए होलीको दिन त मान्छे कहाँ हिँडिरहन्छ, कोही ससुराली हिँडिरहन्छ, कोही कहाँ हिँडिरहन्छ, कोही के कामले हिँडिरहन्छ। ए हिँडिरहेको मान्छेलाई पक्का हानिदिएको छ, पुकुर्का पारिदिएको छ र अबिर अबिर बनाइदिएको छ। सबैको होली खेल्ने मुड हुन्छ, कसैको बर्खान्त बारेर हुन्छ, कसैको के हुन्छ, कसैको के टेन्सन हिँडिरहेको हुन्छ। होली सद्भावको होली भएन क्या, मलाई रिस उठ्यो। म त फेरि यस्तो होलीलाई उच्छृङ्खल बनाउने, ए दडक भडक देखाउने, भैया यहाँ ऊ गर्ने त फेरि म शब्दकोश यहाँ लगाएर ब्ल्याक्क हालिदिएर बिचरा कति राम्रो मान्छे थियो, देशको लागि ठुलो योगदान गरेको थियो, गयो गयो भन्दै रुँदै रुँदै उँभोतिर खोज्न आउँछु नि फेरि। मैले फेरि होली नखेल्नु भनेर भनेको चाहिँ होइन नि फेरि। ए जान्ने भयो चाहिँ चिमुर्केको हाम्रो कला संस्कृति रीतिथिति बिगार्छस् भनेर भन्ने चाहिँ नभन्ने नि, don't comment for this because मैले फेरि होली खेल्नुपर्छ हो, भेरी गुड तरिकाले होली खेल्नुपर्छ। तर होलीको नाममा ए त्यो फोगट त्यो अबिर दलिदिने गर्ने हुनु होइन क्या। त्यो होली त मुखमा चल्ने हो त। ए मान्छेको टाउकोमा ए दलदाल पारेको छ, पकाएर हालिदिएको छ, यता ढाड पछाडि हालिदिएको छ, ए गोजीमा हालिदिएको छ, पोकाले हानेको छ, के हो त, के हो होली भने के हो? भ्यालेन्टाइन डेमा चाहिँ ए फुलसुल दिनु हुने या उ गर्नु हुने। अब के अरे उसमा पनि त ए अबिर लगाइदिएर फुलसुल दिनु नि त, राम्ररी मनाएको भइगयो त। ए यो झन् यो बानेश्वरमा रेडियोले गरेको कार्यक्रम थियो, मान्छे त कति हो कति आएका बिचरा त्यो पुलिस दाइहरूलाई अब मर्नु न बाँच्नु बनायो नि त। खेल्या छन्, हुर्रिया छन्, ए रेल जस्तो बनाएका छन्, चुक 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 पारेर आएछन्।
झन् अगाडिपट्टि चेलीबेटी देख्यो भनेदेखि त ए गरेर कुदेर रन्थनेर त्यो हान्ने रागो जस्तो भएर आएछन्। सभ्य भव्य भन्ने हुँदैन। रीति संस्कृति हामीलाई नै मनपर्छ, राम्ररी गर्नुपर्छ, त्यो थाहा छ। त्यसले व्यवस्थापन गर्नु परेन। टी सर्ट लाएको छ, टी सर्ट ला, भेरी गुड। अबिर बोकेको हुँदैन फेरि, अबिर पनि अर्काको खोसेर अर्कालाई दलिदिने। पहिले पहिले कति राम्रो हुन्थ्यो, त्यहाँकोसँगले यसो अबिर सबै लगाइदियो भएन भनेदेखि त्यो के अरे ऊ लगाइदियो। अहिले त के त्यो कुखुराको अन्डा हाँसको अन्डा ल्याएर टाउकोमा हान्दैछ। होली हो कि अन्डा डे हो? के अन्डा डे भनेर घोषणा गर्नु पर्यो। होलीमा अन्डा हान्ने, त्यस्तो अन्डा हान्नेलाई त म पुलिसको डन्डा लाएर मान्छेलाई खुरुक्कै पारेर मारिदिने जस्तो लाग्छ नि त फेरि। ए अन्डा हानिदिएछ कसैले होली भने चुइगम टाँस्थे, चुइगम डे हो होली भनेको। होली भनेको त त्यो होलीका मरेकाले पो होली हो नि त। हो भने हो, म त्यस्तो लाग्यो म त बेसी होइन। होली भनेको त होली पो त, होलीले त राम्ररी उत्सव मनाउने, खुसी मनाउने, आनन्द लिने पो त। मान्छेलाई के कसैले मोबिल ल्याएर चलिदिरहेको छ एउटा त कालो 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 न कालो भनेर के भन्ने भनेको अबिर सके त्यो भएर मोबिल ल्याएर त्यस्तो मोबिल दल्ने त फेरि म त फेरि त्यसलाई नि फेरि म एक नलीकुटो ढनक्क भाँचेर लगाएर फेरि त्यो यो खाली ठाउँमा लगेर स्वाट गाडेर त्यो माथिबाट त्यो सुन्तला रोपेर त्यो सुन्तलाको चाहिँ रस सट जुस बनाएर खान्छु नि फेरि। त्यसैले this is my decision and this is my order. यो देशमा फेरि अर्थ केही गर्न पाइने, सराप्न र यस्तो भाषण दिनु चाहिँ पाइन्छ कि this is my order. होलीलाई यो वर्ष यस्तो भइहाल्यो, सभ्य भव्य भेरी गुड तरिकाले मनाउनु। त्यो होलीको नाम ए होली आयो भने त हेलमेटमा हिँड्ने, 3-3जना बोक्ने, 52जना बोक्ने, ए गाँजा खाने, ए भाङ खाने, तर घर देखाउने होइन। खाओ कि नखाओ तर घरमा खाओ, जेसो गर रमाइलो गर, ओके भेरी गुड। अहिले बन्द गर भाइ, घाँटी दुखो, यो फेरि थिच्न आएन बन्द गर्ने, त्यो रातो हो, बन्द गर ल।
फर्सी नेटवर्क हेर्न कै लागि।